छोरीको जात माइती घर एक दिन छोड्नै पर्छ, राम्रोसँग जाऊ है बहिनी भन्दै जन्तीसहित बहिनीलाई बिदा गरे।
राम्रोसँग जा हो अनि छोरीको जात अर्का घर जान पर्छ अनि हाँसी खुसी जा भनेर भन्नुभएको थियो। म त्यहाँ घरबाट आउँदाखेरि चाहिँ कसैको मुखमा त्यो उज्यालो भन्ने चिज थिएन कि फेरि कहिले नआउने ठाउँमा जानुभयो, अब कहिले पनि आउनु होला।
दाई विकास ओलीले बिहे गरिदिएर माइती घरबाट बिदा गरेको केही घण्टामै आफ्नो दाई विकासलाई गुमाइन्।
जुन हामीलाई
दिन चाहिँ हजुरहरूको बिहे पनि थियो, त्यहाँ के के भयो अलिकति हजुरलाई जानकारी भए अनुसार?
त्यो दिन त अब सबै हाँसी खुसी बिहेको दिन हो, सबै हाँसी खुसी नै हुनुहुन्छ। अनि अब हामी पनि गयौँ यताबाट, अब टाढाबाट गए जन्ती पुग्ने पनि ढिलो भयो, बाटो पनि अप्ठ्यारो। अनि त्यही भएर दाईहरू सबै अब त्यो दिन मात्रै होइन, त्योभन्दा 2-4 दिन अगाडिदेखि नै दाई त्यही हुनुहुन्थ्यो। अनि जुन अब निम्ता नभएका मान्छेहरू आएर दिउँसो अब म त अब त्यो दिन अब हामीलाई त टिका टालो लगाउने खानापिना बस्ने सबै राम्रै भयो। दाईहरूले पनि भन्नुभयो खाना खाएछौ कि नै, के गर्यौ, कसो गर्यौ, कस्तो भयो, या अब सोधिरहनुहुन्थ्यो। अनि हामीले पछाडि चाहिँ अब टिका टालो लगाइसकेपछि हामी जुन अब हामी त भित्रै थियौँ, अब जुन हाम्रो जन्ती जानुभएको नि त्यहाँले भन्नुभयो यहाँ त सबै नराम्रो छ कि के हो, हामीलाई त डर लाग्न थाल्यो अनि छिटो बिदाई गरेपछि हुन्छ यहाँदेखि भनेर अरूले भन्नुभयो। जुन जन्ती जानुभयो हाम्रो फुपूहरू दिदीहरूले
त्यति बेला हो हल्ला पनि भइरहेको थियो।
त्यति बेला नै होला थियो भनेर फुपूहरूले हामीलाई भन्नुभयो। यतातिर भनिसकेपछि अनि पछाडि हामीले भन्यो अब मलाई त जन्मेदेखि यत्रो भयो, मलाई थाहा थिएन त्यहाँ त्यस्तो हुन्छ भनेर। अब जब आफूलाई पर्यो तब थाहा हुने रहेछ, सबै कुराहरू भोग्नुपर्ने रहेछ। तर तिनीहरूले अब बिना निम्ता नै नभएको अघि त देखाएको थिएँ मैले 2-4 जना अब हाम्रै क्लासमा हामीसँगै पढेका तिनीहरू आएको थियो। अब हामीलाई यस्तो लाग्यो कि यिनीहरू निम्ता होला भन्ने जस्तो लाग्यो, किनकि त्यतातिरको हाम्रो ठुलबा बाहेक अरू कोही आउनु भएको थिएन पहिला त सुरुमा त। अनि ठुलबाकै त्यही हाम्रो आफन्तरी नै भएर ठुलबा आउनु भएको थियो, अनि त्यहाँलाई मात्रै देखेँ मैले। अनि त्यति बेला चाहिँ दाईहरू सबै भिनाजु यताउता अब खानपिन यताउता सबै हरेक कुराहरू हेर्ने के। अब त्यो दिन त्यस्तो भयो। अब पछि हामी यताबाट ढिला पुग्यौँ अनि 12-1 बजीतिर हामी वहाँ पुगेका थियौँ। 1 बजी पुगेपछि साँझ बिदाई गर्ने बेला चाहिँ 6 बजिसकेको थियो। हामी जब घरको माथितिर त्यहाँ वडा कार्यालयसम्म दाइ पनि पठाउन आउनुभयो। पठाउन आउँदाखेरि दाइलाई के भयो, अब के भयो त्यो खै दाइ त्यहाँदेखि फर्केर जानुभयो। अब घर पुगेपछि हामीसँग पठाउने भनेर हामीलाई दुईटी बहिनी आएका थिए उतादेखि माइतदेखि। अनि दुईटी बहिनी आएपछि दाइलाई अब हामीले यताउता नदेख्दाखेरि फोन गऱ्यौँ, किनकि हामी त्यहाँ नेटा गएर धेरै बेर अड्ड्यौँ पनि। अनि हाम्रो एउटा स्कर्पियो र हाइस गएको थियो, अनि स्कर्पियो चाहिँ अघि गयो, हामी स्कर्पियोमा बस्याभरि अघि नेटा पुग्यौँ। अनि त्यो हाइस चाहिँ फेरि हिँड्न अब हाइस के भयो, अब हाइस पनि धुला, बाटो पनि धुलो, उकालो पनि उकालो, धेरै त्यो थियो बाटो नै कच्ची बाटो एकदम पुरा धुलै धुलो मात्रै थियो। अनि त्यसमा हाइस पनि हिँड्न सकेन। हाम्रो जुन जन्ती जानुभएको त्यहाँहरू पनि हिँडेर आउनुभयो मस्तै। अब तल लाइट त यताउति त हुन्थ्यो, अब हामीलाई त के लाग्यो भनेपछि जन्ती बगाल हिँड्नु भएको जस्तो लाग्यो कि हामीलाई। अनि लाइट यताउता झाइए झुइए भइरहन्थ्यो तलतिर पनि। अब
तपाईँहरू जति बेला माइती घरबाट बिदा भएर आउँदै गर्दा माइती घर पक्षतिर हेर्दाखेरि चाहिँ लाइटहरू बलेको देखिन्थ्यो त्यस्तो?
बाटोमै लाइटहरू बलेको देखिन्थ्यो, किनकि हामी माथि डाँडामा थियौँ। अनि उहाँहरूलाई पनि धेरैजनाले भन्नुभएको रहेछ यतातिरको ठाउँ नराम्रो छ, छिटै जानु होला, सकभर त राम्रोसँग जानु होला अनि कहीँ नरोकेर भन्नुभएको रहेछ। अब नरोकिने भन्ने हाम्रो बाटो नै त्यस्तै थियो, किनकि कच्ची बाटो, अब त्यतातिरको धुलो मात्रै, गाडी पनि नचढ्ने उकालोमा यतातिर चढ्या गाडी उतातिर चढेन राम्रोसँग। अनि हाइस त्यस्तै गरेर हामी आयौँ। त्यहाँदेखि नेट आएर मस्तै बेर हामीलाई 10 बजे त नेटै थियौँ, 10 बजे हामी। अनि 10 बजे त्यहाँ भएपछि अरू जुन हाम्रो गाडी माथि आएर रोक्यो, मान्छे हिँडाल्यो त्यो गाडीले, गाडी मान्छे माथि आएर रोकेपछि अनि त्यो गाडीमा 2-4 जना मान्छेहरू पनि के त्यही ग्याङको, अब त्यही ग्याङको हो कि अरू हो कि त्यो त थाहा भएन हामीलाई। अनि जुन कालो कपडाहरू लगाएको हुनुहुन्थ्यो र त्यहाँले भन्नुभयो अरे यो शुभ विवाह लेखा गाडी रहेछ भनेर यताउता 3-4 चोटि ओहोर दोहोरो पनि गर्नुभयो अरे त्यहाँहरूले। अनि जुन मेरो सासु आमा हुनुहुन्छ त्यहाँले भन्नुभयो अरे हामीलाई यो गाडीमा बसालेर नेटासम्म लग्नु भन्ने बेला हाम्रो सासु आमा हुनुहुन्छ त्यहाँले भन्नुभयो अरे हामीलाई आफ्नै मान्छे त हिँडेर आउलाहन् अनि र यो गाडीमा हामीले बसाल्न सक्दैनौँ भनेर भन्नुभएको रहेछ। अनि ड्राइभरले पनि के भन्छ भने तिमीहरू कहाँ जाने हो, किन ओहोरदोहोर गरेर आएको भनेपछि तिनी मान्छे त्यहाँबाट बन्द त्यो देखेनन् क्या त्यतातिर। अनि पछाडि हामी धेरै नेटा 10 बजीसम्म हामी नेटै नै छौँ। तर त्यो जब बिदाई गरे नि, बिदाई गरेपछि हामी वडा कार्यालयमा आइपुग्यौँ। त्यहाँसम्म दाइ पनि आउनुभयो, फोन गऱ्यौँ, नानी म आउँदैन तिमीहरू जाऊ, अनि म आउँदैन अहिले, तिमीहरू त्यहाँ नेटा पुगेछौ, अब हामी आउँदैनौँ भने। मैले भने दाइलाई दाइ हामी अझै यहाँ धेरै बेर लाग्छ, हाम्रो हाइस हिँड्न सकेको छैन, अझै गुड्न सकेको छैन हाइस, किनकि त्यहाँ धुलो धुलो मात्रै बाटो छ, त्यही भएर हाइस त्यो उकालो चढ्न सकेको छैन, आउनुहोस् हामीलाई धेरै टाइम लाग्छ यहाँ भनेर हामीले बोलायौँ। तर बोलाउँदा पनि दाइ आउनु भएन के, दाइ आउनु भएन। अब त्यस्तो हुने रहेछ र त होला सायद दाइ नआए पनि। अब म आउँदिनँ नानी तिमीहरू जाऊ भन्नुहुन्थ्यो। अब झन् कहिले नआउने ठाउँमा जानुभयो, अब कहिले पनि आउनुहुन्न होला। राम्रोसँग जा हो, अनि छोरीको जात हो, अर्का घर जान पर्छ, अनि हाँसी खुसी जा भनेर भन्नुभएको थियो। म त्यहाँ घरबाट आउँदाखेरि चाहिँ कसैको मुखमा त्यो उज्यालो भन्ने चिज थिएन कि फेरि। अब जति गरे पनि दाइ अगाडिको हुनुहुन्छ, अनि दिदी भिनाजु बुवा आमा त्यो अब मम्मी त पहिले नै बिरामी हुनुहुन्थ्यो, एक त झन् मम्मी त्यही पनि बेहोस भइजानु भएको थियो। फेरि पछाडि अलि पछाडि आएपछि पो माथि आएपछि अब हामी घर पनि 2 बजी आइपुग्यौँ, हामी रातिको 2 बजी आइपुग्यौँ। अनि त्यही बेला पनि बिहान भर्खर उठेर बाहिर निक्लेको थियौँ हामी। त्यस्तो अब एक्कासी त्यस्तो सुन्दाखेरि आफूलाई नि अर्कै भयो के। अनि अब पहिला त साँच्ची यिनीहरूले ठग्या होलान् भन्ने जस्तो लाग्यो, अलिक पछाडि पछाडि गएपछि साँच्चीकै रहेछ भन्ने जस्तो लाग्यो। अनि
हामी तपाईँको गाउँ जाँदाखेरि त्यहाँ धेरैले भन्नुभयो बहिनीको बिहे उसैले सम्पन्न गर्यो, त्यहाँ दौडधुप गर्नेदेखि कुरा ल्याएर सामान जोड्नेदेखि ल्याएर हरेक कुराहरू गर्यो, बहिनीलाई बिदाई गर्यो, आफू भने सधैँका लागि बिदा भयो भनेर भन्नुभएको थियो। कतिको देख्नुभएको थियो, कतिको लागि पर्नुभएको थियो तपाईँको बिहे सम्पन्न पार्न?
दाइ त 3-4 दिन अगाडि नै हो। अब आमा बुवाले अरूले पनि यस्तो नगरौँ, टाढाबाट जन्ती आउँछन्, यहाँ गाउँ पनि नराम्रो छ, नराम्रो हुनसक्छ, अनि यस्तो नगरौँ हामीले भन्दाखेरि होइन, हामीले जति जति छोरी बहिनीले बिहे गर्छन् हामीले भित्र्याउन सक्दैनौँ, किनकि माइला बुवाको छोरीले पनि बिहे गरी त्यसलाई पनि भित्र्याउने भएन, दिदीलाई पनि, अनि विजया दिदीले बिहे गरी त्यसलाई पनि भित्र्याउने भएन। त्यही भएर हामीले भित्र्याऊँ नानीलाई। अनि अब यतातिरको ठाउँ भए यस्तै हुन्छ, अलि तराईको ठाउँ भने तराईकै हो, अनि हामीले भित्र्याऊँ भनेर दाइले अगाडिदेखि 3-4 दिन अगाडिदेखि नै हो दाइ त्यहाँ खटिरहेको, फेरि सामान ल्याउने यताउति सब दाइकै हो। तर अब दाइ नै हुनुहुन्न, सबै चिन्नुभरि दाइकै छ। जसरी मेरो दाइले अया आमा पनि भन्न नपाएर मरे त्यस्तै गरी तिनीहरू जब त्यो मरेको लास छ नि त्यसलाई पनि मार्न छोडेका थिएनन् रे कि। त्यस्तोसम्म हुँदासम्म मार्दाखेरि एउटाको मन त टिठाउनु पर्ने, त्यत्रो हुँदाखेरि फेरि जुन आफ्नै आफन्तरीसँगै नै जोडिएछन्, कोही त आफन्तरी नै छन् ती वरपर गाउँठाउँका जुन निम्ता नभएका मान्छे त्याउनु आएर त्यस्तो तोडफोड, अब जुन स्वागत लेखा गेट हुन्छ त्यो पतङ्गा सतङ्गा सब चुडाएर फालेको रहेछ।
त्यो जो त्यहाँ बिहे स्थलमा त्यस्तो खालको हरकत भयो त्यति बेला त तपाईँहरू हुनुहुन्थेन। जो पतङ्गा ढलाइयो, गेटहरू ढलाइएका छन्, पतङ्गा चुडाइएका छन्, मादलहरू फुटाउनेदेखि ल्याएर फाल्नेदेखि ल्याएर त्यहाँका गाग्रीहरू पनि बारीमा फालियो भन्ने कुराहरू गर्नुभएको छ। त्यो हरकत गर्दाखेरि तपाईँहरूलाई बिदाई भइसकेको थियो?
हजुर, हामी बिदाई भइसकेका थियौँ त्यति बेला चाहिँ।
तपाईँहरू
बिदाई भएर पनि हामी माथि आएर बसिरहौँ। अब लाइट यताउता झाइए झुइए हुँदाखेरि हामीलाई के लाग्यो भनेपछि त्यो अब हाम्रै जन्ती बगाल होला भन्ने जस्तो लाग्यो कि लाइट त यताउता भइरहेको थियो। हामीले आफ्नै मान्छे होला नि, जन्ती गया मान्छे होला भन्ने जस्तो लाग्यो। तर त्यो त्यहाँ त्यस्तो भएर रहेछ। पछाडि त्यो हुँदासम्म पनि थाहा भएन। अब भोलिपल्ट एक्कासी त्यो त्यस्तो सुन्दाखेरि चाहिँ आफूलाई नराम्रो लाग्यो। अब माइती गाउँको अगाडिको जान्ने बुझ्ने, अब हामीलाई अराउने सिकाउने, यस्तो गरेर हुन्न, यस्तो गर्नुपर्छ अनि भनेर सिकाउने मान्छे नै अगाडि हुनुहुन्न त। अब पछाडि भाइ छ सानो छन त दाईहरू पनि हुनुहुन्छ, माइला बुवाका ठुलबुवाका छोराहरू पनि हुनुहुन्छ। तर अब जुन हामीलाई अगाडिको मान्छे यस्तो गर्न हुन्न तिमीहरूले, हामीहरूले पनि यस्तो गर्न हुन्न भनेर जुन हामीलाई सिकाउनुहुन्थ्यो त्यहाँ नै अब हुनुहुन्न। ठुलमम्मीले छोडे पनि, अब ठुलबा पनि ठुलमम्मीले छोड्नुभयो, 3 वर्ष भयो ठुलमम्मीले छोडेको पनि। अब ठुलमम्मीले छोडेदेखि ठुलबा पनि त्यस्तै आधा त्यो नै स्वर नै छैन ठुलबाको पनि। अब त्यसलादेखि कतातिर जानुभयो इन्डियातिर, अहिले बल्ल तल्ल आउनुभएको थियो। आउनु बित्तिकै छोराको त्यस्तो अब क्रियाकाज गर्न पर्यो। पहिला नै ठुलबाको त आधा मुटु नै चुड्याएको थियो, एउटा दुःख सुख पोख्ने मान्छे नै हुनुहुन्थेन भनेपछि अब झन् त्यत्रो साह्रो 21 वर्षसम्म पाले हुर्काए, त्यो दाइ नै छैन। अब दिदी छ, पछाडि लाटो दाइ पनि छ छन त। अब त्यसको लाटोको पनि के भर, भोलि त्यो पनि यता आउने बेला उता जान्छ, त्यसलाई पनि मारिदिन पनि सक्छन्। हाम्रो भाइ सानो छ, मेरो भाइ पनि, त्यसलाई पनि त्यस्तै हुनसक्छ। बुवाहरू ठुलबुवाहरू अरू दाइहरू हिँड्ने बाटो पनि त्यही हो। मान्छे मार्नको त कुनै त्यो नै छैन, ठेगानै छैन तिनीहरूलाई त, जहाँ भेट्यो त्यही मार्ने जस्तो रहेछन्। अहिलेसम्म थाहा थिएन, अब बल्ल थाहा पाएँ मैले पनि।
दाइमाथि जसरी त्यो किसिमको आक्रमण भयो, योभन्दा पहिले पनि दाइ त्यस्तो विवादित हुने अथवा चाहिँ झैझगडा गर्ने कस्तो हुनुहुन्थ्यो, त्यस्तो केही हुनुहुन्थ्यो?
दाइ हुनुहुन्थेन त्यस्तो। अब ठुल्बाले बिहे गर्नुभयो, ठुल्बाले बिहे गरेपछि ठुल्बाको जुन माइती हुनुहुन्छ त्यहाँले बडा गाउँ लग्नुभयो ठुल्बालाई, उतैतिर देश जान्छु भनेर जानुभयो, उतैतिर जिबाले पनि उता बस भनेर जिबाले पनि उतै पठाउनु भयो। अनि दाइ त्यहाँ हाम्रो जुन कौसी छ नि त्यो पनि दाइ बसेन, धेरै बसेन, त्यहीँ बस्ने पढ्ने। अब ठुलो मम्मीले छोडेदेखि उहाँ चौरजारी भिनाजसँग बसे, भिनाजसँग बसेपछि अब यताउता झै झगडा अहिलेसम्म एउटा थाहा भएन के, यति झिस्स पनि थाहा भएन। किनकि अब जुन हुने खाने अलि सोझो इमान्दार हुन्छ नि त्यसलाई धेरै दिन बाँच्न पनि दिने रहन्छन् पापीहरूले। अब यस्तो अलिकति राम्रो हुन्छ भनेर त्यस्तो गर्ने थिएन, एउटाको पनि मन टिठाउने थियो, तर तिनीहरूले त्यसरी मारे कि एकैचोटि हानेर आया पनि भन्न पाएन, आमा पनि भन्न पाएन, त्यसरी मारे तिनीहरूलाई पनि त्यस्तै गरी मार्यो। यदि तिनीहरू जेलबाट निक्लिन्छन् भनेपछि हामीहरूले पनि मार्न सक्छौँ तिनीहरूलाई त्यस्तै गरी। तिनीहरूले एउटालाई लास बनाएछन् नि, अहिले जसरी दाइलाई मारेर हामी छोरी बहिनी जति छन् घरका आफन्तरी छन् नि तिनीहरूलाई मनभित्र आगो लगाइदिए नि, त्यस्तै गरी तिनीहरूलाई पनि मर्न परोस्। तिनीहरूका ज्याबा छन्, दिदी बहिनी पनि होलान्, तिनीहरूलाई पनि त्यस्तै होस्। सोच्दै नसोचे अहिलेसम्म भोग्दै नभोग्या भयो। अब जुन दिन ठुली आमा बिताउनु भयो त्यो दिनदेखि हामीलाई त्यो नै छैन। हाम्रो माइला बाबुको छोरी जुन दिन बितायो त्यो दिनदेखि हाम्रो त्यो दिन दशा नै सुरु छैन कि राम्रो छैन। त्यो दिनदेखि एउटा न एउटा त केही न केही त कमी हुन्छ हुन्छ, एउटा न एउटा कसैलाई त कमी पार्छ पार्छ। अब घर पनि त्यस्तै ठाउँमा छ, अब दुश्मन पनि त्यस्तै हुँदैछन्। खुसियाली मनाएर अब घर आम्ला, घरबाट अब फेरि उतातिर जाम्ला, सबै सँगै बसेर दुःख सुख साटौँला भन्ने बेला अब हामीलाई यस्तो अवस्था जुन मर्ने बेला पनि त्यो जब मरेर हामीलाई जलाउँछ नि त त्यही बेला मात्रै बिर्सिने जस्तो दाग लगाएर गएको नि अहिले। अब जुन दिन बिहा गर्नु त्यही दिन नै साँझ दाइलाई त्यस्तो बनाउनु, तिनीहरूलाई त यस्तो रहेछ कि जुन जाल बुनेर जस्तो मार्यो कि त्यहाँमा, नत्र मार्ने भएपछि अघि पछि पनि काठ दाउराहरू अब फर्निचरमा काम गर्ने के चाहिन्छ त्यो सामान खोज्न आउने दाइ बाइकमा हिँडिरहने, अनि त्यत्रो हजारौँको कारोबार गर्ने लाखौँको कारोबार गर्ने दाइलाई त्यही बेला चाहिँ केही भएन। अब जुन दिन मैले बिहा गरेर यहाँबाट भित्र पस्न हामी जन्ती जाने त्यो दिन हामीलाई बिदाई गर्ने, त्यो दिन साँझ चाहिँ दाइलाई त्यसरी मार्ने, त्यो त त्यही जाल नै बुनेर अब हुन्छ नि यसलाई मार्नुपर्छ भनेर हो। राम्रो मान्छेलाई धेरै दिन बाँच्न तिनीहरूले पनि दिएनन्, तिनीहरू पापीहरू पनि कति दिन बाँच्ला। हाम दाइ जुन अहिले दाइलाई मारेर तिनीहरू जेलमा छन् त्यो भरिलाई फेरि बाहिर एकजनालाई पनि ननिकाल्न पर्यो। 11 जनामा प्लस अरू पनि भनिरहनु भएको, अब खोज तलास अझै पनि भइराखेको होला। म त मेरो इक्जाम छ यहाँ, इक्जाममा पनि म इक्जाममा बस्छु र पनि मैले के लेख्छु मलाई नै थाहा छैन के टुवेल्भको इक्जाम हो, तर म यस्तो मलाई एक्लै बसेपछि मलाई त्यो हुन्छ क्या एकदम चक्कर लाग्ने, म उठ्न नसक्ने अवस्थामा कस्तो कस्तो क्लासमा बेन्चमा बसे बेला पनि मलाई हात त चल्छ तर मेरो दिमागले त्यो क्वेसन जुन छ नि त्यो क्वेसन एउटा पनि सोच्न सक्दैन कि मैले, त्यो नै हुन्न, त्यो दिमाग नै चल्दैन। किनकि हजार फेर आँखा चिम्ल्यो त्यही आउँछ, आँखा हेऱ्यो त्यही आयो, हजारचोटि त्यही दाई मात्रै सम्झिने हुन्छ। किनकि अब दाइले त्यो दिन त्यति हाँसी खुसी हामीलाई बिदाई गर्यो अनि सबैलाई हँसाउने कोसिस पनि गर्यो, तर अब त्यही साँझ नै त्यस्तो अब साँझ त हामीले सुनेनौँ, साँझ नै त्यस्तो भयो माइतीमा। घर आउँदाखेरि घर आउने जब बिहान भयो भर्खर आँखा खोल्ने टाइममा नै त्यस्तो सुन्न पर्यो। अब हामीले पनि पीडा त कति हो कति हो, मरुन्जेलसम्म दाग लाग्यो हामीलाई। अब बुझ्नेले त के बुझ्यो होला, के अरे भतिज के अरे छोरीलाई भित्राउने पसेर भतिजो खायो भन्छन् गरे भन्नेले त अब ठुलबुवालाई त पीडा थियो आफ्नो छोरो गुमाएर, तर आमा बुवालाई पनि त्यही दाग बस्ने भयो कि अब किनकि छोरी भित्राएर भतिजो खायो भन्ने जस्तो भयो। अब आमा बुवालाई पनि त्यही पीडा छ, अब त्यही पीडाले कति दिनसम्म हो। अब मेरो मम्मी फेरि मुटुको बिरामी हुनुहुन्छ हुन त, अब खै त्यस्तै अब कुराहरू खेलाएपछि त अझै पनि राम्रोसँग सोचमा छैन, म होसमै छैन, म औषधि खाएर भर्खर घर फर्केँ भन्नुहुन्थ्यो, हिजो भर्खर घर फर्किनु भयो।